भारतीय माछाका कारण नेपाली माछाले बजार नपाउँदा किसान चिन्तित बनेका छन्। सीमाबाट भन्सार छलेर आएका माछाका कारण यहाँ उत्पादित माछाले बजार पाउन नसकेको किसानहरूको गुनासो रहेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
मत्स्य व्यवसायी सङ्घ चितवनका सचिव लुलाराज तामाङका अनुसार अहिले माछा पालन गर्ने किसान माछा बिक्री नहुँदा निराश बनेका छन्। उहाँले भन्नुभयो, अहिले मात्रै चितवनमा 300 टन माछा बिक्रीका लागि तयारी अवस्थामा रहेको छ। बिक्रीका लागि तयारी अवस्थामा रहेका माछाले बजार नपाउँदा किसान आफै भन्सार छलेर आएका माछाको निगरानीमा लागेका छन्।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
भन्सार छलेर आएका माछा सस्तो मूल्यमा पाइने र नेपाली माछाले सो मूल्यसँग प्रतिस्पर्धा गर्न नसकेको तामाङले बताउनु भएको छ। काठमाडौँको बजारमा मात्रै दैनिक 15 टन माछा बिक्री हुने गरेको भए पनि अहिले नेपाली माछा नगण्य रूपमा मात्रै काठमाडौँ भित्रिने गरेको छ। यहाँको माछाको बजार काठमाडौँ, पोखरा लगायतका ठाउँ हुने गरेको भए पनि अहिले माछा खपत कम भएको सङ्घका सदस्य निरञ्जन थापाले बताउनुभयो। थापाका अनुसार अहिले भन्सार छलेर आएका माछाको निगरानीका लागि काठमाडौँ पोखरा प्रवेश गर्ने नाकामा सशस्त्र प्रहरी बलको सहयोगमा निगरानी बढाइएको उहाँले बताउनुभयो। मङ्सिर र पुस महिनाभित्र नेपाली उत्पादनलाई बजारमा लगिसक्नुपर्ने भन्दै उहाँले यस्तै अवस्था रहे नेपालको उत्पादनले बजार पाउन कठिन हुने गुनासो गर्नुभयो। अहिले किसानकोमा जलकपुर र पाङ्गास माछा तयारी अवस्थामा रहेका छन्। जिल्लामा हाल 800 भन्दा बढी हेक्टर क्षेत्रफल जलाशयमा माछा पालिँदै आएको छ। माडी, रत्ननगर, भरतपुर लगायतका ठाउँ माछाका लागि पकेट क्षेत्रका रूपमा रहेका छन्। त्यस्तै खैरहनी र राप्तीमा पनि माछा पालन हुँदै आएको उहाँले बताउनुभयो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।